हाम्रो आज के बार हो?
आज तपाईँको बिहिबार हो।
बिहिबार। बिहिबार ए हो, शुक्रबार भए त बजार हुन्थ्यो है यहाँनिर है।
हो,
सो welcome छ आज पनि यो मेरो ब्लगमा। सो गुड मर्निङ सबैलाई।
एक दिन छिटो आयो।
सो welcome छ। अन्त अहिले बिहानको 8 बजिरहेको छ। अहिले हामी चाहिँ गाडीमा तेल सकेछ, तेल लिनु गइरहेको छौँ। सो विजय पनि छ यहाँ मसित एकदमै। उहाँ चाहिँ के अरे कसको पो फ्यान तिमी त? फ्यान हौ उयो होइन, राजेश हमालको है। एकताल राजेश हमालको एक्टिङ गर्दा न।
जान्दिनँ हौ।
सुनिल थापाको।
भिलेनको।
कसको?
भिलेन।
भिलेन हो। भिलेनसँग गइ घुम्दैछ यहाँनिर। यो चाहिँ शुक्रबारे है। यहाँ हाम्रो यहाँ ठुलो हङकङ मार्केट यहीँनिर छ। यो फ्राइडे लाग्छ, सबै कुरा पाउँछ नि, सबै पाउँछ। हराउँछ पनि यहाँ एकदमै, यहाँदेखि ट्याप्पै बजार लाग्छ, हराउँछ नि।
यो बजारमा हराउँछ।
यहाँ शुक्रबार लाग्छ, शुक्रबार यो गोस्कान हो, यो हाटघरहरू लट्ठीवाला काट्नुपर्छ होला, के गर्नु, काट्छौ?
बजारमा गोर्खान। अनि 30 रुपियाँ
लट्ठीवाला आएछ हाम्रो स्पेसल गेस्ट।
बोलाउने।
ए इधर आओ। रिन्टु हो यो, यसले नि पैसा त जोड उठ्छ पाहाडबाट है हाम्रो।
कहाँ जा रहे हैं?
मलाई
आज कल आया था
नहीं, कल नहीं आया, कल छुट्टी में था।
नागाल्यान्ड लटरी ना?
ये 25 का 3 बचा है, 10 का है आपको, एक ठो 120 का है, 60 का बचा है लास्ट।
आपके से ना कितना हाईएस्ट परा है लटरी?
9 लाख तक।
9 लाख तक ना? कब?
वो मोटा मोटा हो गया एक साल।
एक साल हो गया।
4.5 लाख 2.25 का तो हिसाब नहीं है, वो तो ही से गिनती नहीं करता हम लोग।
9.5 लाख कहाँ लिया था?
नहीं, 9 लाख 9.5 नहीं, वो दिया था कालिम्पोंग में।
9 लाख कहाँ लिया था? कालिम्पोङ। तो कहाँ जाएगा अभी? कहाँ तक?
अभी जाएंगे 6 माइल।
नहीं ल गणेश छानिहाल न।
6 माइल तक।
यो कतिको यो?
वो 60।
ओ माथि दार्जिलिङपट्टि यहाँ तेल लिनु यहाँनिर तेल। हाम्रो ब्लगमा तपाईँलाई स्वागत छ मेरो ब्लगमा। खै देखा पर्दैन त आजकल त, कता छ हौ?
सिक्किमतिर।
सिक्किमतिर काम गराइ हुँदैछ।
अलिअलि पकाउँदा ठिकै घरको हुन्छ एकदम।
यता हेर्नु हो, काम गराइ हुँदैछ, ठिकै हुनुहुन्छ नि त। हात त मिलाउँ बहुत दिन बादमा।
यति राम्रो भाइ बहिनीसँग मिल्दाखेरि मलाई खुसी लाग्यो। तर मैले 4 महिना जस्तो चाहिँ है तपाईँहरूसँग भेटघाट गर्न सकेँ। तर म अस्ति आएकै दिन निस्केको थिएँ नि माथि बाबासँग भेटघाट भयो जुत्ताको दोकानमा हो।
कहाँनिर? ए भेट
त्यहाँदेखि भोलिपल्ट एम्बुलेन्समा उकालो आउँदै थियो कि त्यति बेला फेरि गाउँको एउटा पाएको मान्छे बिमारी हुनु आउँदाखेरि मेडिकल
ए कोवा बिमारी छ है।
त्यहाँदेखि।
अहिले चाहिँ यति डरलाग्दो घाम लागिरहेको छ नि बाहिर, टनाटन घाम लागिरहेको छ। घरमा पानी छ्याप्पै भइरहेको छ खाने पानी। अब चाहिँ म खाने पानी बनाउन जानुपर्ने पानी त्यो चाहिँ एकदमै अलिक टाढै छ हाम्रो खोलादेखि माथि जानुपर्छ हाम्रो। सो गाडीबाट अलिकति गएर त्यहाँदेखि चाहिँ त्यहाँदेखि हिँड्दै जानुपर्छ। अहिले चाहिँ पानी बनाउन जानुपर्ने। ल साथी अहिले म देखाउँछु।
लेबरहरूले एकदमै काम गरिरहेको छ अहिले। यहाँबाट अहिले जस्ट आएको हो, यहाँबाट यहाँसम्म त आउँछ गाडी, यहाँबाट चाहिँ यस्तो जान्छ पङ्खासरी हो यहाँबाट रोड। यो बाटो यहाँसम्म त आउँछ, तर नलिएको गाडी पुरा बिग्रिन्छ गाडी पुरा, त्यो यो घाचा घुमझुङले गर्दा क्या त्यो बडीहरू पुरा उयो हुन्छ, साउन्ड आउँछ, त्यही भएर गाडी परै छोडिराखेको हाइवेमै। अन्त म चाहिँ यहाँबाट हिँडेर जाँदैछु। अब मेरो पानी बनाउनु जाने चाहिँ यो रोडबाट उकालो जानुपर्छ यता, अन्त निकै माथि हो यहाँबाट चाहिँ। पानी बनाउनै पर्छ, के गर्नु, पानी खानै पर्छ, त्यही भएर। यहाँ हेर पानीको लाइन, यो पानीको सबै यो पानीकै उयो हो। यहाँ माथिबाट नि यस्तै खालको यस्तै यति यति साह्रै फेरि माथि लाइन पनि छ यो पानीहरू। यहाँनिर पनि एउटा सानो एउटा क्युटबाट पुल छ, यहाँ सानोबाट नुहाउनु सक्छ। यहाँनिर स्विमिङ, नेचुरल स्विमिङ ब्रिजहरू छ, स्विमिङ पुल। यहाँनिर सानो एउटा ब्रिज छ। यो खोलाबाट पनि फेरि म यता जानुपर्छ, यो बाटो पनि पङ्खासरी हिँडेर जान सक्छ। म चाहिँ यता जानुपर्ने फेरि पानी बनाउन। यार त्यो भयो, पानी बनाउनै पर्छ। खोला सुकिसक्यो अन्त हेर यहाँ पानी खानेले यो त अब खोला त अब यहाँ देख्दै छैन खोला। अब यो रेनी सिजनमा अब यहाँ यहाँ आइपुग्छ, यहाँ यहाँ आइपुग्छ, यहाँ यहाँ यत्रो डरलाग्दो हुन्छ यो खोला बौलिन्छ क्या। त्यति बेला त कति मान्छे पकाउँछ नि त, कति मान्छे यहाँबाट बगाएर मारेछ। हिजो अस्ति यहीँनिर एकजना बल्छी खेल्नेहरूले मारेको यो खोलाबाट। यस्तो छ जङ्गल। यो खानेपानी चाहिँ एकदमै नेचुरल सोर्सेस छ, सोर्स चाहिँ राखेको एकदम अर्ग्यानिक सोर्स। अहिले प्राय डेली ब्लगमै म छु, प्लिज माया गरिदिनुहोस् होला यो ब्लगहरूलाई है, र कमेन्ट पनि गर्दै गर्नुहोस् होला। र हाम्रो सलिना ब्लग्स, हाम्रो गाउँकै डाँडा गाउँकै बहिनीलाई पनि साउट आउट छ मेरोबाट। अन्त हाम्रो गेमिङ भाइ है, भाइ गेमिङ कसले छौ हाम्रो च्यानल भाइको यताकै हो। र हाम्रो साउट आउट हाम्रो सिङ्गापुरबाट बहिनी सपना राईलाई पनि साउट आउट छ, उहाँ पनि धेरै सपोर्ट गरिरहेको म देखिरहेको छु, कमेन्टहरू गर्दैछ। सो उहाँलाई पनि साउट आउट छ। सो दया गरी तपाईँहरूले सपोर्ट गर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट पनि गर्दै गर्नुहोस् होला, कि मैले तपाईँको कमेन्ट हेरेर बुझ्न सकौँ कसले मलाई कमेन्ट गर्दैछ। मैले नोटिस गरिरहेको हुन्छु। सो यो सलिना बहिनीहरूलाई साउट आउट छ, उहाँको नि च्यानललाई चेकआउट गरिदिनुहोस् होला। So she is a new at YouTube, उनी भर्खरै खोलेको च्यानल छ। प्लिज यसो युट्युबरहरूलाई हाम्रो गोरुबथान भेगबाट पनि माया गर्दै गर्नुहोस् होला। र यसो भन्दै हामी गाउँ गाउँलाई प्रेजेन्ट गर्ने प्रयास गरिरहेको छु मैले पनि। सो हेर्दै गर्नुहोस्। यहाँ माथि फेरि खोला भेट्नु, पानी बनाएर जस्ट फर्किँदैछु। त्यो भयो झन्डै एक घन्टा जस्तो बेसी लाग्यो।
अन्त पानी चाहिँ माथि ठिकै रहेछ कि, अब बाटोमै के भएको छ त्यही हेर्दै जाँदैछु। झन् बिजोग भयो अब चाहिँ खतम। सो ओके, केही इन्ट्रेस्टिङ भयो भने देखाउँछु। यहाँ यस्तो लिक रहेछ नि त, यहाँ पानी किन कम्ती आउँदैछ? यहाँ रहेछ नि त डिस्टर्ब चाहिँ, यहाँदेखि यहाँ डिस्टर्ब रहेछ। यस्तो छ। जस्ट यहाँनिर गाडीमा आइपुगेँ। अब चाहिँ जस्ट गाडीमा आइपुगेर चाहिँ अब एकछिन चिया खाएर दोकानमा चिया खाएर म घर फर्किन्छु। सो हेर्दै गर्नुहोस् होला। बाटो एकदमै रफ छ। चिया पनि खाइयो दोकानमा। आज ब्लग पनि बनाउनु पर्ने, डेली ब्लग। अहिले घर फर्काइ हुँदैछ रिकेशसँग है।
हजुर।
रिकेश के बोला ल
नबोल्ने हो।
स्कुल लाग्यो है आज?
हजुर।
भोलि छुट्टी हो?
हजुर।
के को छुट्टी रहेछ?
भोलि के अरे नेपालीको
नयाँ साल है, न्यु इयर।
New year.
So अहिले घर फर्किँदैछु म। ढिलो बहुत काम उता बाटोमा काम गर्नु परेर, त्यो पानीको काम गर्नु परेर अहिले बहुत ढिलो फर्किनु हुँदैछ। So thank you for watching हो। सो अब चाहिँ यो भिडियो यहीँनिर अन्त गर्न चाहन्छु। So thank you for watching. So keep supporting. So कमेन्टहरू पनि छोड्दै गर्नुहोस् होला। सो सेयर पनि गरिदिनुहोस् होला। सो धन्यवाद। Take care, bye bye, catch you tomorrow.